छिर्ने बित्तिकै बाँदर। देख्न सक्नुहुन्छ वन मान्छे। दिदी यहाँ हुनुहुन्छ।
के भन्ने?
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म आएको छु खोलातिर। यहाँ बिहान बिहान एकैछिन घुम्न आइरहेको थिएँ। अनि आज चाहिँ म जाने भनेको पहाड साइडतिर के, माथि पहाड साइडतिर। यहाँ अहिले त खोलानिर आएको छु, देख्न सक्नुहुन्छ खोला बल्ल घाम झुल्किरहेको छ कि, जे होस् हुन्छ नि कस्तो तातो तातो बाफ आइरहेको छ। त्यही भएर म यहाँनिर आइरहेको थिएँ कि, किनभने उतातिर घामै लाग्दैन, त्यही भएर। अनि आज म जाने भनेको यता पहाड साइडतिर। देख्न सक्नुहुन्छ हल्का हल्का पहाड देखेको छ। योभन्दा पहिला म यता साइडतिर गएको थिएन, तर आज चाहिँ अझै माथि जाने भनेको कि पहाडतिर। अनि त्यही नै आज मेरो साथमा दिदी जान्छु भन्नुभएको छ, अनि आज दिदीसँग जान्छु। भिडियो एकदमै राम्रो हुनेवाला छ, स्किप नगर्नु होला पहिल्यै, किनभने सुरु सुरुमा थोरै बिग्रिन्छ के हुन्छ नि, भिडियो गर्दाखेरि थोरै बिग्रिन्छ, त्यसपछि फेरि राम्रो हुँदै हुँदै जान्छ, तपाईँहरूले स्किप गर्नुहुन्छ, त्यही नै स्किप नगर्नु होला। अब म घर जान्छु, बाइक निकाल्छु, त्यसपछि म जान्छु दिदीसित माथि घुम्नको लागि। अब बाइकमा सिधै भेटौँला। सो गाइज, अहिले चाहिँ म आइसकेको हाइवेमा, देख्न सक्नुहुन्छ हाइवे हुन्छ नि कस्तो पुरै भिडै भिड छ कि। अहिले चाहिँ मसँग आउनुभएको छ दिदी। अहिले म र दिदी भएर जाँदैछौँ सिद्धातिर, किनभने धेरै टाइम पनि भएन त। अहिले त बजिसक्यो, 2:30 भइसक्यो, त्यही भएर पनि धेरै टाढा नजाने भनेको कि, नभए त हामी आज टाढै जाने सोचेको थियौँ, तर के गर्ने समय भएन नि त, फेरि फर्किनु पनि पर्छ, त्यही भएर जे होस् केही छैन। अब चाहिँ हामी जान्छौँ माथि पहाडतिर, देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड हो कि। अनि मन्दिर छ, खोला छ, सबै तपाईँहरूलाई देखाउनेवाला छौँ। भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ, स्किप चाहिँ नगर्नु होला, किनभने सुरु सुरुमा अलिक नराम्रो हुन्छ, तर पछि पछि हुन्छ नि फेरि बोल्दा बोल्दै अलिक राम्रो हुँदै जान्छ कि। देख्न सक्नुहुन्छ इन्डियन गाडीहरू आइरहेको छ। जे होस् अहिले त यो यति बाटो चाहिँ खतरा राम्रो छ कि। अनि यता चाहिँ केबल कार छ, यता साइडतिर नि केबल कार छ। अनि यति केबल कारले गर्दा चाहिँ यति बाटो राम्रो भएको छ कि। अब हेर्नु यहाँबाट माथि केबल कार छ, अनि ठ्याक्क उतातिर चाहिँ बाटो एकदम नराम्रो छ कि। अहिले चाहिँ मैले दुई तिन दिन, दुई तिन दिन गरेर भिडियो हालिरहेको छु, बिस्तारै बिस्तारै हुन्छ नि, अब बिस्तारै बिस्तारै मैले कोसिस गरिरहेको कि छिटो छिटो हाल्ने पनि। यतिसम्म मात्र हो कि राम्रो भनेको, यहाँबाट त अब यति नराम्रो बाटो छ नि, अनि प्लस कति डेन्जर पनि छ कि, टिप्परहरू पुरै आइरहेको छन्। चैँको इन्डियन गाडी फेरि पछाडि आयो कि, अघि नै पछाडि, ए होइन अर्को गाडी रहेछ, जे होस् दुई तिनवटा गाडी आएको रहेछ कि इन्डियाबाट। देख्न सक्नुहुन्छ कति ठुलो छ यार यो गाडी त, ओहो। अहिले चाहिँ हामी जाने भनेको हौँ सिद्ध मन्दिरतिर। त्यहाँ एकैछिन मन्दिरमा जान्छौँ, अनि त्यसपछि मन्दिरमा एकैछिन दर्शन गर्छौँ, अनि तपाईँहरूलाई पहाडहरू यताउता देखाउँछौँ, अनि त्यसपछि बल्ल हामी झर्छौँ कि। ओहो यो ठुलो गाडी त क्या ठुलो देखिन्छ हुन्छ नि, पुरै क्यामेराभरिमा, के इन्डियन हो, क्यामेराभरिमा यही गाडी मात्र देखेछ जस्तो लागिरहेको। देख्न सक्नुहुन्छ बाटो एकदमै डेन्जर छ कि। खुल्यो खुल्यो, जे होस् त्यति धेरै बेर चाहिँ जाममा पऱ्यो नि भएन, यहाँ उस रहेछ कि, त्यही भएर टोकन हुन्छ नि, पैसा तिर्नुपर्ने सिस्टम रहेछ, त्यही भएर रहेछ कि। जे होस् यहाँबाट हुन्छ नि इन्डियातिर आउने, इन्डियातिर त हुन्छ नि पुरै सम्मै सम्म हुन्छ नि त, तिनीहरूलाई त हुन्छ नि एकदमै च्यालेन्जिङ हो कि यो बाटो क्रस गर्नु भनेको। यहाँदेखि यस्तो डेन्जर छ नि। जे होस् दुईवटा गाडी गयो कि इन्डियाको गाडी चाहिँ। जे होस् देख्न सक्नुहुन्छ पहाडहरू कति राम्रो राम्रो छ। अब चाहिँ हामी आउनु लाग्यौँ मन्दिरनिर। मन्दिर यहीँ माथि छ, यो चाहिँ तल्लो सिद्ध, अब माथिल्लो सिद्ध चाहिँ हामी जाँदैनौँ कि, किनभने हेरौँ जान पनि सक्छौँ, पहिला तल्लो सिद्ध अब एकैछिन एक्सप्लोर गर्छौँ, त्यसपछि अब ताल पऱ्यो भने माथि नै गइन्छ होइन, के छ र माथि धेरै टाढा पनि छैन, अनि समय पनि छ माथिसम्म जानलाई त। जे होस् अलिक टाढै जाने सोच थियो, तर त्यतिसम्मको लागि चाहिँ समय थिएन कि, त्यही भएर आज यहीँ नजिक सर्ट एकदम मिठो पनि भिडियो बन्छ, त्यही भएर देख्न सक्नुहुन्छ। जे होस् पहाडहरू चाहिँ एकदमै राम्रो छ कि, अहिले त पुरै हुन्छ नि पहाड उता सुरुङ खन्न लाह, अनि प्लस यता पहिरो गएर हो कि पुरै धुलै धुलो भएको छ अहिले त। त्यो देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड। जे होस् एकदमै धेरै भिड हुन्छ कि, हुन्छ नि छेउमै, यति छेउमै हिँड्नुपर्छ कि, नभए फेरि पछाडिबाट गाडी आइहाल्छ कि, अनि हरेन बजाइहाल्छ नि। त्यही भएर यहीँ यो मन्दिरनिर हामी फाइनल्ली मन्दिरनिर नै आइसकेका छौँ। यहाँबाट त मन्दिरहरू देखेको छैन, ठ्याक्कै यो पहाडको उतापट्टि छ कि मन्दिर चाहिँ। गाइज अहिले चाहिँ हामी माथि मन्दिरनिर जाने भनेको छौँ, यहाँनिर हो कि मन्दिर, त्यही भएर चाहिँ मैले बाइकलाई यहाँ पार्किङ गरिदिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ दिदी, हेलो।
हेलो।
यो पुरै पहाडै पहाड हेर्न कस्तो राम्रो देखिन्छ। अब पहिला म माथि जान्छु, अनि त्यसपछि तपाईँहरूलाई माथिबाट देखाउँछु कि। छिटो छिटो बोल्दाखेरि कस्तो अकमकिन्छ कि। फाइनल्ली मन्दिरमा नि आइसक्यौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ छिर्ने बित्तिकै बाँदर। अहिले चाहिँ हामी जाँदैछौँ माथि मन्दिरतिर, तर यहाँ हेर्नु न बाँदर, दुईवटा बाँदरहरू छ कि यहाँ टक्क लाएर। टोपी छिन्न आइरहेको, मेरो टोपी हुन्छ नि, यो टोपी बिना त मेरो भिडियो नै बन्दैन, पुरा छिन्न आइरहेको। यहाँबाट देखाउँछु है तपाईँहरूलाई हल्का फुल्का भ्यू। यहाँ देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड, पहाडै पहाड।
ओम नमः शिवाय क्या।
अब चाहिँ हामी अझै माथि जानुपर्छ कि। यहाँ देख्न सक्नुहुन्छ पुरै मन्दिरै मन्दिर छ। मेन मन्दिर चाहिँ यता हो क्या सायद। जस अहिले त पूजाहरू भ्याइसक्यो कि गरेर सब मान्छे घरतिर फर्किसक्यो कि, बल्ल हामी आएको छौँ। अहिले 3 बजिसक्यो ल।
3 बजे बल्ल आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ मन्दिरहरू। पानी छ, यहाँ नि छ बाँदर, यता नि छ, पुरै भिर भिर छ कि बाँदरहरू त। जस हेर्नु भिर हेर्नु कति ठुलो छ यो भिर। अनि यहाँ देख्न सक्नुहुन्छ केबल कार, म जुम गरिदिन्छु है। हेर्नु त केबल कार, यो दुईवटा केबल कार हो। जस कस्तो राम्रो देखिन्छ कि यहाँबाट हेर्दा त केबल कार पनि हुन्छ नि, मन्दिर डाँडा जस केबल कार सबै छ कि यहाँनिर चाहिँ।
घुमेर प्याराग्लाइडिङ खाना खाइयो।
मेरो युट्युब छिटो ग्रो होस्।
गाइज अब हामी अझै माथि जान्छौँ अनि माथि गएपछि माथिको दृश्यहरू पनि कस्तो छ भन्ने कुरो हुन्छ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिएको छ कि।
यहाँ देख्न सक्नुहुन्छ वन मान्छे,
वन मान्छे होइन, उसो के हो, चिम्पाङ्जी हो क्या,
चिङपाङजी हो कि। यहाँ चाहिँ पुरानो पुर्खाहरूको चाहिँ हड्डी भेटेको के, त्यही भएर रामापिथिकस के को हड्डी भेटेको थियो, त्यही भएर अझै हाम्रो मन्दिर यहाँ छ, पहाडहरू त उहीँ माथिसम्म छ क्या।
ए रामापिटिकस हो कि के हो,
अनि दिदी यहाँ हुनुहुन्छ,
के भन्ने
हुन्छ नि चुप्प लाग्यो भने दिदी बोल्नै सक्नुहुन्न कि। यहाँ देख्न सक्नुहुन्छ खोलै खोला, मिलेछ भने अहिले खोला पनि तपाईँहरूलाई देखाउँछौँ। यहाँ हेर्नु ढुङ्गामा हेर्नु गणेश भगवान्को ट्याक्क टाउको के
यो चाहिँ एउटा ढुङ्गा हो होइन, ढुङ्गा चाहिँ यस्तो गणेश भगवान्को टक्क यो सोँड बनिदिएको हो कि दामी, एकदम सेपमा
हुन्छ नि, कति राम्रो देखियो कि यो आँखाहरू हुन्छ नि पुरै सेपै दिएको रहेछ कि। हेर्दै हेर्नु कस्तो राम्रो देखियो।
दामी छ दामी।
यताबाट नि हेर्ने, अझ हामी यसरी माथि जाने हो। अब बल्ल मेन मन्दिरमा आउँदैछौँ के होइन। जस यहाँबाट खतरा देखिँदैछ कि के भन्दाखेरि चाहिँ केबल कार यहाँ देख्न सक्नुहुन्छ तिनवटा डब्बा। अहिले कुहिरोले राम्रोसँग देखिरहन्छ स्क्रिनमा, क्यामेरामा चाहिँ यस आँखाले चाहिँ कति राम्रो देखिएको कि। मेन मन्दिरमा त आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ मेन मन्दिर। यहाँ बिहा भइरहेको छ कि, सबै परिवार उडाइन्छ, सब परेवा उड्यो। यो पुरै परेवै परेवा हो कि। यता चाहिँ मेन मन्दिर हो। यस यहाँबाट कति आनन्द आउँछ कि अब पहाडहरू हेर्ने यहाँबाट। यो पुरै पहाडै पहाड पहाडै पहाड छ, यता पुरै परेवा। यहाँ दिदी हुनुहुन्छ, यता पछाडि पूजा हान्नुभयो, त्यही भएर सोलरी बोलेको।
हेलो गाइस, हामी चाहिँ अहिले सिद्ध बाबाको मेन मन्दिरमा आइसकेका छौँ। अब चाहिँ हामी यसो गयौँ भने यता जान्छौँ, नत्र भने तल जान्छौँ, त्यही हो।
अब यो मेन मन्दिर हो क्या, यहाँ पूजा छ, त्यही भएर धेरै हल्ला नगरेको।
यो तल्लो सिद्ध बाबा हो यो।
अब यहाँ एकैछिन बस्छौँ, त्यसपछि हामी जान्छौँ तल। जस यहाँ परेवाहरू कति कराइरहन् कि कुरकुर जस्तो गरेर देख्न सक्नुहुन्छ, पुरै परेवा परेवा। अघि भर्खर उडाएको थिएँ, फेरि आयो क्या। तर मेन मन्दिर चाहिँ खास यो हो कि, यहाँनिरको मन्दिर छ नि, यो मेन मन्दिर हो। सब परेवाहरू उडेर आइसकेका छन्। गाइज हामी माथि मन्दिरबाट त तल झरिसक्यौँ, किनभने ठ्याक्क त्यहाँ पूजा भइरहेको थियो कि।
यस्तो यो विदेशी आयो भने त देखेरै छक्क पर्छ नि, यो डाँडै देखेर तर्सिने।
किन के विदेशी आयो भने त यहाँ छक पर्छन् होला कि, किनभने डाँडा नदेखेको मान्छेले डाँडै डाँडा मन्दिरै मन्दिर होइन, एकदम खतरा देखिन्छ कि।
आन्टीलाई नमस्ते पनि गरेर
जस पहाडहरू यहाँबाट हेर्नु न, सर पहाडै पहाड छ।
होइन।
जस यता नि मन्दिर, यता नि मन्दिर, दुई तिनवटा मन्दिर छ, तल पनि मन्दिर। सो गाइज अहिले चाहिँ मन्दिरबाट त आइसक्यौँ बाहिर। जस फुल मन्दिरको भ्यू अब देखाउँछु कि तपाईँहरूलाई यहाँ कस्तो देखिन्छ भनेर चाहिँ। पुरै मन्दिर यस्तो देखिन्छ, जस मन्दिरै मन्दिर छ कि। अनि यता केबल कार, यता दिदीले 20 रुपियाँ भेटाउनु भएछ कि। देख्नुभयो, मन्दिरमा दर्शन गरेपछि केही न केही पाइन्छ कि। पुरै खोलै खोला छ, यहाँ मान्छेहरू छन्। जस हामी पहिला पहिला आउँथ्यौँ कि यहाँ नुहाउन, यहाँ झर्ना, यहाँ बर्खामा पानी आउँथ्यो कि, यहाँनिर नुहाउन आउँथ्यौँ। अनि यता माथि नुहाउन जान्थ्यौँ। जस अहिले त पानी सुक्यो नि त्यही लगाएको भएर। यहाँदेखि उता पाल्पा जिल्ला सुरु हुन्छ। जस यो चाहिँ त्यो रूपन्देही जिल्ला हो क्या। यो मन्दिर रूपन्देहीमा पर्छ, माथिल्लो सिद्ध पाल्पा जिल्लामा पर्छ। त्यस्तो भिड छ, यहाँदेखि थोरै मिस्टेक भयो भने त सिधै तल गइन्छ।
मिस्टेक गेम फिनिस।
पुरै हुन्छ नि केयरफुल भएर जानुपर्छ। जति जति हुन्छ नि रिस्क लिने ठाउँमा गइयो नि त्यति राम्रो देखिन्छ भनेको थियौँ नि। यहाँदेखि देख्न सक्नुहुन्छ पुरै खोलै खोला खोलै खोला। जस कति राम्रो भ्यू देखिएको छ क्या होइन।
दामी दामी, जस्ट लुकिङ लाइक wow.
दिदीले त पुरै हुन्छ नि भाइरल रिल्सको डाइलग मात्र हान्नुभएको छ।
हामी चाहिँ अहिले मेन यो सिद्ध बाबाको अलिक टप जस्तो छ यो ठाउँ होइन, अनि त्यही भएर यो एरियाबाट देखाउँदा चाहिँ टक्क यो पहाड भयो, पहाडलाई
यहीँ ठुलो यत्रो पहाड छ, पुरै पहाडै पहाड छ के, पुरै खोला, पुरै मन्दिरै मन्दिर।
देखाइराखन्।
यहाँबाट पुरै भिर जस्तो छ के। अनि यता पुरै खोलै खोला छ, यता नि खोलै खोला। यस्तो भिड छ। जस यति मात्र भिड हो, यहाँदेखि त पुरै भिरै भिड छ के। यहाँदेखि हेर्नु न झन् कस्तो डेन्जर छ, पुरै डेन्जरै डेन्जर हुँदै जाने हो। जस हुन्छ जति अप्ठ्यारो ठाउँ, डेन्जर ठाउँ रिस्क लियो भने चाहिँ त्यति राम्रो देख्न पाइन्छ भनेको हो भने हो कि। हामी अहिले रिस्क लियौँ, कति राम्रो ठाउँ पाइयो नि।
गाइज अहिले चाहिँ म तल पनि झरिसकेँ, देख्न सक्नुहुन्छ सेटअप पनि गरिसकेँ, दिदी चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हामी जान्छौँ तलतिर, तल गएर भेटौँ। ल ल बसौँ। ल गाइज फाइनल्ली हामी मन्दिरबाट पनि तल आइसक्यौँ। जे होस् हुन्छ नि मन्दिरमा घुमेर जे होस् एकदमै आनन्द आयो कि। अनि एकदमै धेरै धुलै धुलो, गाडी नै गाडी आउने कि यतातिर चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू मन्दिर गएर आइरहेको छन्। अनि बाटो चाहिँ अझै बन्दै रहेछ कि, यो बन्दै गर्न लागेको नै भयो कि 1-1.5 वर्ष भयो, तर अझै बनेको छैन कि, त्यस्तै यो अब ढिला भइरहेको छैन। जे होस् ढिला भए पनि 5 वर्षभित्रमा चाहिँ राम्रै बन्छ कि, किनभने उता अन्डरग्राउन्ड बाटो नै भइरहेको छ। अस्ति केपी बा आउने भनेको यता केपी बा चाहिँ बिरामी भएर आउनु भएन नि त, उद्घाटन गर्न आउने भन्नुभएको थियो। जे होस् ढिलो बने पनि अब चाहिँ यहाँ खत्रै बन्ने भयो। पहिला हामी यतै बसेको के, अनि यता एकदमै धेरै साथीहरू छन्, हुन्छ नि चिन्छन् कि भन्ने डर लाग्छ कि, किनभने भिडियो गरिरहेको छु नि त, त्यही भएर फेरि अब के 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 भन्छन्। जे होस् गाडीहरू चाहिँ एकदमै धेरै आउने के, अझै टिप्पर देखेर त ओहो उफ पुरै धुलै धुलो उडाएको थियो। यता सानो खाली ग्राउन्ड छ कि यतानिर, यहाँ हामी बस्थ्यौँ जाडोमा, यता जङ्गलबाट आगो हुन्छ नि दाउरा लिएर आएर आगो ताप्थ्यौँ, कति धेरै मान्छे बस्थ्यौँ कि। त्यो चाहिँ मलाई याद आउँछ कि अहिलेको जाडोमा, जहिलेको जाडोमा पनि त्यही याद आउँछ कि। चाहिँ म आइसकेको गोलपाराक, यहाँ देख्न सक्नुहुन्छ। अघि केबल कार देखाएको थिएँ नि, यहाँबाट माथि जाने हो कि केबल कारको लागि चाहिँ। त्यसैले गर्दा नि हेर्नु न यहाँ बाटो कति राम्रो भएको छ कि। यो आनन्द आयो कि माथि मन्दिरतिर गएर, जस टाइम पनि एकदमै धेरै इन्जोय गऱ्यौँ। अहिले चाहिँ बजेको 3:30 भयो, 3:30 4 बजिसकेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ क्रिकेटहरू खेलिरहेको छन्। पहिला हामी यहाँ खेल्थ्यौँ कि, पहिला हामी यतै बसेको, अनि पछि बल्ल सरेको के हुन्छ नि, धेरै जस्तो समय त हामी यतै बस्यौँ कि, 9-10 वर्ष नै बस्यौँ होला। जे होस् आजकल त यता पनि हुन्छ नि ट्राफिक लाइट हुन थालेको, देख्न सक्नुहुन्छ त्यहाँ ट्राफिक लाइट बोलेको छ। यहाँ एकैछिन कुर्नुपर्छ, त्यसपछि बल्ल हो कि। अब हेर्नु है सबले हुन हुन्ती कुदाउँछन् हेर्नु है। अब भ्याइयो नि, अब बाइकवाला हेर्नु है सब हुत्तिसके, देख्न सक्नुहुन्छ स्कुटी त वहाँ पुगिसक्यो कि। जे होस् हुन्छ नि यहाँ एकैछिन कुर्छन् होइन, त्यसपछि यति छटपट्टि लगाएको हुन्छ, त्यसपछि बहुत रन्काउँछन् एकैछिनसम्म, त्यो अलिक ओरसम्म, त्यसपछि फेरि एउटै स्पिडमा लाग्छन् कि। जे होस् मलाई नि भइसक्यो 2-3 चोटि यस्तो। फेरि त्यहाँ हुन्छ नि ट्राफिक लाइट छ कि अगाडि 20 सेकेन्ड छ, अब म यति स्लो लाग्छु कि त्यहाँ पुग्दासम्म 20 सेकेन्ड पुगोस् कि, किनभने सर जान पाइन्छ नि त, त्यही भएर रुक्नभन्दा होइन 6 सेकेन्ड छ त्यहाँ पुग्दासम्म। हेर्नु है, देख्नुभयो ठ्याक्क हरियो बोल्यो कि म यहाँ पुग्दासम्म। अब रन्काउन पाइन्छ नि त, सर जान। यो हो कि मेरो ट्रिक चाहिँ हुन्छ नि, खुट्टाले भुइँमा टेक्नै परेन के भन्न खोजेको त्यही हो, रोक्नै परेन हुन्छ नि, रुल्स पनि तोडिएन, अनि त्यसपछि रुक्न नि परेन, फाइदै फाइदा, गजबै गजब। अब म तल जान्छु, तलबाट सिधै ब्याक हुन्छु क्या फेरि म माथितिर। जस त्यहाँबाट घुम्ने ठाउँ छ कि छैन थाहा भएन, म यहीँबाट घुम्नुपर्छ। ल फाइनल्ली अब घरतिर फर्कियो। लगभग लगभग अझै एकैछिन त पुलसम्म त पुगिन्छ के। जस यहाँको बाटो चाहिँ क्लियर छ के, देख्न सक्नुहुन्छ बाटो। जे होस् आज एकदमै धेरै चिसो हुन्छ नि, अब फेरि साँझ सुरु भयो हुन्छ, 4:30 जति भइसक्यो होला, त्यही भएर हेर्नु कुहिरै कुहिरो छ, जताततै कुहिरै कुहिरो छ। जे होस् अब एकैछिन त्यहाँ पुलमा जान्छौँ, अनि पुलमा अब पुलबाट तपाईँहरूलाई देखाउँछु कि। अब पहाड त देखिन्न किनभने तपाईँहरूलाई मैले माथि नै देखाइसकेँ, अब यहाँ कुहिरोले ढाकिसकेँ नि त, त्यही भएर देखिन्न। जे होस् म तपाईँहरूलाई अझै राम्रोसँग माथिबाट बाटो देखाउँछु कि। सो गाइज अहिले चाहिँ म आइसकेको पुलमा, आकाशे पुल हो कि यो चाहिँ बुटोलको आकाशे पुल हो। अब यहाँबाट तपाईँहरूलाई देखाउँछु कि सिनहरू कस्तो देखिन्छ भनेर है। यो चाहिँ यो पुल देखिन सक्नुहुन्छ, यता पुलहरू हेर्नु बाटो अब कस्तो छ, पुरै स्ट्रेट स्ट्रेट कति क्लिन छ नि यो बाटो। यता चाहिँ गाडीहरू आइरहेको छ, पुलिसको गाडी ठ्याक्क आउला देखाएको छु कि। अनि यो बिचतिर दिदी चाहिँ आउनुहुन्छ। हेलो
हेलो गाइस, आइयो यहाँसम्म पुलसम्म।
Can you hear, can you hear, can you hear my voice?
अहिले चाहिँ हामी पुलबाट पनि हिँडिसक्यौँ। जे होस् एकदमै धेरै घुम्यो कि। अब चाहिँ हामी यहाँदेखि जान्छौँ घर, जस भित्रभित्रबाट जानुपर्छ क्या। घर जानु चाहिँ लगभग लगभग लाग्छ होला कि हामीलाई 20-30 मिनट जति लाग्छ होला। अनि एकदमै धेरै भोक पनि लाग्यो कि, अझै सोचेको थियौँ हामी अझै उता गाउँ साइडतिर जाने कि भनेर। जे होस् अब भोक लाग्यो, त्यही भएर नजाने, भित्रभित्रबाट छिरौँ होइन, हाइवे नै नजाने कि अब, किनभने हाइवे एकदमै झ्याउ लाग्यो कि। जे होस् अब म फेरि अर्को बाटोमा आइसकेको हो कि, यो पनि सानो सानो तिनो हाइवे नै हो, मेन हाइवे त उता थियो नि त, त्यो हाइवे चाहिँ गएन कि, किनभने तपाईँहरूलाई थाहै छ होला, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ कति धुलै धुलो थियो भन्ने। जे होस् यहाँ चाहिँ खत्रै उकालो परेछ कि। यो ल यो पनि क्रस भयो। ल अब चाहिँ हामी जानुपर्छ घर। जे होस् घर जान लगभग लगभग लाग्छ होला कि, खतरा छ यो ठाउँ त, 20-30 मिनट लाग्छ होला। त्यही नै हो। अब तपाईँहरूसँग कहाँ गएर भेटिन्छ भन्दाखेरि चाहिँ घर गएर।
सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ। घर आएर लब लब नास्ता खाएर भिडियो एडिट गर्न बसेको थिएँ। 2-3 घन्टा भिडियो एडिट गरेँ कि कति धेरै लामो भएको थियो नि त, त्यही भएर। अनि लामो पनि हाल्नु भएन, फेरि एडिट गरेर छोटो गराउनु पऱ्यो। त्यही भएर काट्दा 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 अहिले त साँझ पनि भइसक्यो, बाहिर त अँधेरी भइसक्यो। त्यही नै हो, अब चाहिँ खाना खान्छु। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।